आज यो देशलाई जङ्गबहादुर चाहिएको छ। अब यहाँ पृथ्वीनारायण शाहको शालिग तोडेर हिँड्छन्। पृथ्वीनारायण शाहको तालिक तोड्ने हो भने त आफ्नो बाबुको फोटो पनि च्यात्नु पर्यो। त माओवादी सुतेको सुहाएन, त उठ ठोक, यो हामीले ल्याएको भन्छ नि। त्यही हो क्या बाबु, अलिक सजिलो सोध्नु न यस्तो कुरा, फेरि मलाई घिचुकमा हाल्ला नि गुरिल्लाहरूले। उनीहरूको त यो राजनीति हो र, यो राजनीति यस्तै हुन्छ। राजनीति भए त अहिले तपाईँ हामीले परिणाम पाइहाल्थ्यौँ। तपाईँ वीर जान एउटा सुई तपाईँ निःशुल्क पाउनुहुन्छ। दलालहरू राजदूत हुने त्यस्तो देश न हो यो। सबैभन्दा बढी जेल बस्ने चाहिँ नरेश खरेल अरे। नरेश खरेलको नाम तपाईँले सुन्नुभएको थियो? सुन्नुभएको थिएन नि होइन? यत्रो अन्याय छ हाम्रा लागि। उनीहरू 17 वर्ष जेल बसे, हामी उनीहरूको नाम पनि सुन्दैनौँ। यस्तो गर्छन् यहाँ बाबु, गाह्रो छ क्या बोल्न, अलिक सजिलो सोध्नु ल होला है। रिसाउँछन् क्या साथीहरू मसँग। हामीसँग चाहिँ लोकतन्त्र मात्रै आउँदैन क्या, सँगसँगै लोकतन्त्रका वाहकहरू जो हुन्छन् ती वाहकहरूले आफ्नो स्वार्थ पनि पठाइदिन्छन्। त्यो अनुसार चाहिँ तपाईँले आचरण गर्नुपर्ने हुन्छ। बाटबटिनीको लगानी प्रचण्डकै, हाम्रो अजय सुमार्गीको प्रचण्डकै, युएईमा प्रचण्डकै, अब त्यो त त्यस कारण हामी जिम्मेवार बोल्नु मैले भन्ने कारण त्यो हो नि त। काहीँ न काहीँ त प्रचण्डको पनि सीमा होला नि त। कपनको 20 रोपनी प्रचण्डकै, अथवा किन प्रचण्डलाई पनि यसरी मान्छेले हल्का रूपमा लिन थाले त भन्दा आखिर उनले पनि बुहारी पनि अगाडि बढाए, छोरी पनि अगाडि बढाए। कब्जाका माओवादी शब्द पनि गाँठे, तपाईँ ल ग्रेजुएट गरेको मान्छे यस्तो कुरा गर्नुहुन्छ। विदेशी यहाँ लगानी गर्न आउँछ, त्यस कारण लगानी मैत्री वातावरण चाहियो नि त। हामी कहाँ लगानी मैत्री छैन। यो सबै लगानी बिगार्ने भनेको चाहिँ राजनीति छ। विनोद चौधरीले आफ्नो किताबमा लेखिरहेछ 51% हामी धीरेन्द्रहरूलाई सेयर दिन्थ्यौँ भनेर। त्यो पैसा कहाँ गयो त भन्दा दुर्गा प्रसाईले भनिरहेछ धीरेन्द्रको 7 अरब सिंघानिया ग्रुपले, ऐश्वर्यको 12 अरब विनोद चौधरी। कहाँ गयो त? राजपरिवारको सारा पैसा चाहिँ स्विजरल्यान्डमा छ भन्थे। स्विजरल्यान्डमा छ भने ल्याउनु नि त अनि यिनीहरूले किन नल्याएको त फेरि? अहिले डाक्टर प्रकाश चन्द्र लोहनीहरूले भनिरहेछ केही नभए 56 अरब रकम चाहिँ विदेशी ब्याङ्कहरूमा छ यिनीहरूको, यी मान्छेहरूको। अनि त्यो कहाँबाट आएको त? अनि तपाईँहरू एउटा मुला गरिब, एउटा जयवीर त्यस्तो मुला गरिबको कुरा गरिरहनुहुन्छ, कमायो 2-4 अरब कमाउँछ गरिबले, कमाउँदिन न, त्यो कमाउन लागेका छन् उनीहरूले। सच्चाइ के हो भने मेलम्ची कहिले पनि काठमाडौँमा आउँदैन, यति हो सच्चाइ चाहिँ। यो सबै खेलोमेलो हो। सन्दीपको पनि त्यही हो, कहिले पनि फैसला आउँदैन, किनभने यो चाहिँ सन्दीपलाई सिद्ध्याउने कुरासँग सम्बन्धित छ। प्रतिभावान हुनु र सामाजिकीकरणमा जानुका बिचमा त ठुलो अन्तर हुन्छ नि त। मैले देख्दाखेरि बलात्कार भन्ने कुरा त्यस्तो हुँदा पनि हुँदैन। उनीहरूले सहमतिमा त्यो हरकत गरे, लेनदेन नमिलेपछि त्यसलाई बलात्कार भनिदिए, यो त सच्चाइ हो नि त। खालि हामीले बाहिरबाट हेर्दा खालि बलात्कार भन्ने कुरा जबरजस्ती हुन्छ, होटलमा गएर सुतेको कुरा बलात्कार हुँदैन। तर यहाँ त के भने श्रीमतीसँग पनि खटपट पऱ्यो भनेदेखि वैवाहिक बलात्कार भन्ने कानुनै छ भन्छन् यिनीहरू फेरि। अनि के गर्ने त? त्यो जब वैवाहिक बलात्कारको त 5 वर्ष हुन्छ भने सन्दीप लामिछानेहरूले उन्मुक्ति पाउने भन्ने कुरा कहाँबाट हुन्छ? खालि कुरा के भने अदालतले यसरी विलम्ब गरेर यस प्रकारले न्यायलाई ढिलासुस्तीको कोपमा पार्नु हुँदैन।
डाक्टर साहब स्वागत छ।
हवस् हवस्, धन्यवाद।
डाक्टर साहब, नेपालकामा केही पनि पारदर्शी छैन, कम्तीमा पनि राजनीतिज्ञ, राजनीति, जीवनशैली पारदर्शी हुनुपर्छ भन्ने कोणबाट डाक्टर साहबले पहिलेदेखि आवाज उठाउँदै पनि आउनुभएको हो। अहिले पछिल्लो समय एउटा विषय चर्चामा आयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोराले विद्यार्थी जीवन पछि अहिले यो पछिल्लो 5 वर्ष यता 73 रोपनी जग्गा, त्यो पनि करिब 1 अर्ब मूल्य बराबरको त्यो जग्गा किनेको विषय बाहिर आएको छ। विभिन्न ठाउँमा चपली हाइटदेखि बर्दिया लगायतका विभिन्न स्थानहरूमा राजनीतिज्ञका छोरा जो विद्यार्थी जीवनबाट फर्किँदै गर्दा 1 अर्ब रुपैयाँ बराबरको यो जग्गा किन्न सक्ने, त्यो पनि आफैले यो पाटोमा के लाग्छ डाक्टर साहब हजुरलाई, के हो यो?
होइन, अब यो त अब अहिले यो शेरबहादुरको छोरो विषय बनेको मात्रै हो, अन्यथा एक त्यो हाम्रो पाण्डे, ऋषिकुमार पाण्डेको किताब छ नि, त्यो किताब मैले नेपालको राजदरबार यस्तै के नाम छ त्यसको, राजदरबार नै हो क्या त्यसको नाम। त्यो किताबमा चाहिँ यसरी कमाइएका सम्पत्तिहरूको फेहरिस्त छ। त्यो मैले बिर्सेको होइन भनेदेखि प्रकाशको पनि कपनमा 20 रोपनी जग्गा छ भनेको छ त्यसमा, त्यो किताबमा।
अनि प्रधानमन्त्री चाहिँ फेरि 1 कट्ठा जमिन र 3 तोला सुन बाहेक सम्पत्ति नै छैन भन्दैछ।
त्यसपछि छैन भन्छन् होइन। अब प्रकाण्डले चाहिँ प्रचण्डहरूको युएईमा 41 अरब छ भनेको छ होइन। अनि बाबुरामले किन माओवादी छोडेको भन्दा यो लडाकुको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले छोडेको भन्ने छ होइन। गोपाल किराँतीले चाहिँ डोकाका डोका सुन चाहिँ यिनीहरूले विचलन गरेको हो भन्ने छ। अब तपाईँहरू यो शेरबहादुरकै पछाडि कहिले त्यो भाउजू बनाएछ, कहिले राजकुमार बनाएछ, किन गरिबको पछाडि किन लाग्नु भएको छ तपाईँहरू? मैले बुझिनँ। यिनीहरूको त सबैको सम्पत्ति यति नै छ त। अस्ति म यहाँ 5 खालको ओह्रालोमा जाँदै थिएँ, यतापट्टि 200 रोपनी जग्गा चाहिँ पारसले किनेर फ्याँकिदिएको छ भन्दै थियो एउटाले। म बाहेक त सबै अरबपति छन् बाबु यहाँ।
अनि सार्वजनिक जीवन धारण गर्नेले अब यदि मानौँ राजनीति समाजसेवा भने त्यो राजनीति चाहिँ मा यति धेरै आम्दानी हुँदो रहेछ र अनि अर्बौँ अर्बको चाहिँ सम्पत्ति जोड्ने, प्लस अब एउटा मात्र व्यक्ति होइन सबै राजनीतिज्ञहरू यो हिसाबले अगाडि बढ्ने हुँदो रहेछ राख्छ।
हो, त्यसैले मैले भनेको नेपालमा जेलाई हामीले राजनीति भनेर गरेका बुझेका छौँ त्यो राजनीति होइन, त्यो व्यवसाय मात्रै हो। त्यो यस्तो खालको उद्योग हो जहाँ कुनै लगानी गर्नु पर्दैन, जहाँ कुनै घाटा हुँदैन, जहाँ कुनै हतकडी लाग्दैन। हतकडी लाग्यो भनेपछि मिनबहादुर लाग्छ। तपाईँलाई थाहा छ नि त, बालुवाटार मिनबहादुरले विचलन गरे हो र? त्यो त कृष्णप्रसाद भट्टराईले सुवर्ण शमशेरका छोरा नातिलाई फाइदा होस् भनेर थालिदिएको प्रक्रिया थियो। अब त्यो मिल्दैन थियो, किनभने त्यो चाहिँ एउटा अधिग्रहण गरेको थियो। अधिग्रहण भनेको क्षतिपूर्ति सहित हो। आदि चाहिँ के भन्छ त्यसलाई, त्यो राज्य लागेकोलाई चाहिँ के भन्छ, राज्यले कब्जा गरेकोलाई
राज्यले त अधिग्रहण गरेरै लिने हो नि,
होइन, अधिग्रहण गर्ने एउटा, कब्जा गर्ने हुन्छ नि त अर्को एउटा।
कब्जा त कब्जै भयो नि डाक्टर
कब्जाका माओवादी शब्द पनि गाँठे, तपाईँ ल ग्रेजुएट गरेको मान्छे यस्तो कुरा गर्नुहुन्छ। राज्यले जो राज्य लाग्छ नि त्यसको एउटा शब्द छ प्राविधिक कानुनमा, त्यसलाई के भन्छ त्यसलाई, अधिग्रहण भनेको क्षतिपूर्ति दिएर हुने भयो।
साहब। हो
राज्यले चाहिँ राज्यले नै राजकाज बापत चाहिँ त्यो टर्म म बिर्सिरहन्छु क्या। एउटा अधिग्रहणमा क्षतिपूर्ति दिइन्छ, अनि कस्तो बिर्सेको त्यो आजभोलि म बिर्सिन थालेँ, मलाई एकदम चिन्ता लाग्न थाल्यो क्या यस्तो किन हुन थाल्यो भनेर। एउटा क्षतिपूर्ति दिएर गरेकोलाई अधिग्रहण भनिन्छन्, तपाईँको चाहिँ हदबन्दी होला अथवा केही होला, त्यसलाई चाहिँ अधिग्रहण भनिदिन्छन्। अर्को राज्यले नै अब त्यो शब्दै भन्न भए राम्रो हुन्थ्यो। दुई किसिमको जग्गा थियो क्या त्यो बालुवाटारमा, आधी क्षतिपूर्ति सहित, आधी राज्यले नै
पकडिराखेको अर्काको।
होइन नो, जस्तो कति सम्पत्ति राज्यले राज्य क्षतिपूर्ति केही नदिकन राज्यले नै लिइदिन्छ क्या, त्यसको प्राविधिक शब्द छ त्यो मैले बिर्सेँ। हिजो पनि त्यो यो काश्मीर र पाकिस्तानको ठाउँको नामको कुरा मैले आएन भनिरहेको थिएँ नि, त्यो चाहिँ पछि मलाई स्मरण भयो, त्यो चाहिँ कारगिल थियो क्या।
ए कारगिल।
कारगिलमा चाहिँ मुजाहिदिन आएर बस्यो भन्ने इन्डियन आर्मीले थाहा पायो, ठोकिदियो। अब हाम्रो यो कालापानीको पनि त्यस्तै हो, इन्डियन आर्मी आएर बस्यो भन्ने थाहा पाउने बित्तिकै त हामीले प्रतिकार गर्नुपर्छ, त्यसको लागि हामीले सेना राखेको हो नि त। अब त्यो उसले त्यहाँ टेक केयर गर्दैन, विदेशी सेना आएर त्यहाँ बसिदियो। बस्दा बस्दै बस्दा बस्दै 40 वर्ष बितिसकेपछि अब अहिले कोही चुचे नक्सा भन्छन्, कोही बुच्चे नक्सा भन्छन्। अब then and there पो आफ्नो भूमि त, जस्तो तपाईँको चाराना जग्गा छ, कसैले चाहिँ हस्तक्षेप गर्यो भने तपाईँ छोड्नुहुन्छ र? छोडिँदैन नि, ती प्रतिकार गरिन्छ होइन। अब भने चाहिँ त्यसरी चाहिँ त्यो जग्गा व्यवस्थित भएको थियो र प्रधानमन्त्री परिसरभित्र चाहिँ पारिएको थियो। अब यो बहुदल आइसकेपछि जो जो बहुदलसँग जोडियो उनीहरूले दुई तीन किसिमले आफ्नो लगानीले चाहिँ फिर्ता गर्ने प्रक्रिया थाले। त्यति बेर चाहिँ कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा एउटा राजनीतिक पीडित सहायता समिति भन्ने यस्तै नाम के गरेको एउटा चाहिँ गठित भयो। गठित भएपछि को जेल बस्यो, को निर्वासित भयो, त्यसको आधारमा जनही को कति जेल बस्यो, को कति निर्वासित भयो भन्ने आधारमा मूल्य तोके र सबैले चाहिँ त्यसको मूल्य लिए। त्यति बेर चाहिँ जम्मा 13 करोड चाहिँ राज्यको ढुकुटीबाट गएको थियो। 13 करोड मध्ये 14 करोड गएको थियो। 14 करोड मध्ये 13 करोड काङ्ग्रेसवालाले लिए, 3 करोड एमाले सेमाले यिनीहरूले लिए। त्यसमध्ये एउटा कलम 75,000 को थियो जुन चाहिँ केपी ओलीले लिएका थिए। पछि केपी ओलीले यो ठिक भएन भनेर त्यो पैसा फिर्ता गरिदिए भन्ने कुरा आयो। त्यसरी उनीहरूले लिने क्रममा अब सुवर्णको पनि नेपालको क्रान्तिमा परिवर्तनमा ठुलो योगदान वास्तवमा उनकै लगानीबाट यो सबै भएको। फेरि 7 सालमा मात्रै 10 करोड खर्च गरेको भन्ने छ।
क्रान्ति गर्न त पैसा चाहिँदो रहेछ। त्यसकै लागि पछि माओवादीले चाहिँ ब्याङ्क लुट्ने, मान्छेलाई चन्दा फिरौती गर्ने, अपहरण गर्ने, यो तरिकाबाट पैसा सङ्कलन गर्ने यो काम गर्यो माओवादीले चाहिँ। यसरी रकम सङ्कलन गर्थे उनीहरू। अब त्यो क्रममा हाम्रो सबै चाहिँ क्रान्तिको नाममा गयो, सारा कुरा भयो। हाम्रो चाहिँ घरबास पनि सरकारले चाहिँ कब्जा गरेको हुनाले फिर्ता पाऊँ भन्ने चाहिँ प्रपञ्च खडा गरिसकेपछि सम्पूर्ण प्रपञ्च खडा गरेर त्यो जग्गा चाहिँ निजीको नाममा पठाइदिने क्रममा त्यो जग्गा कसले किन्ने त भन्दा बिचौलियाले त्यो खोजी गर्दै जाँदाखेरि मिनबहादुर भए ठाउँमा पुग्यो। ठिकै छ त, राम्रो छ त, मैले किन्दा हुन्छ भन्ने कुरा भयो। बिचौलियाहरूले हुन्छ भन्दै सस्तो पायो, उसले पनि किनिदियो, किन ऊ त व्यापारी हो। अब अहिले कारबाहीको दायरामा को आयो भन्दा या त कर्मचारी होइन भने मिनबहादुर। अब त्यो कर्मचारीले गरेको, त्यो मिनबहादुरले गरे हो र त्यो त राजनीतिले गरे हो नि। त्यसकारण राजनीति चाहिँ हो यस्तो काम गर्नको लागि भन्ने कुरा हो। राजनीति यस्तो काम गर्नको लागि हो र। जस्तो यो बतास समूह भन्ने थियो नि, यो
नारायणहिटीमा पोखरा,
पोखराको, यो बतास समूह भनेको पोखराको, त्यसको एउटा लगानी नारायणहिटीमा आएको। यो बतास समूहले चाहिँ यो जुन मणिपाल भन्ने कलेज थियो, यो मणिपाल कलेज इन्डियनको। अब यति दिक्क लाग्यो त्यहाँका मान्छेले, कहिले आम हडताल भनेको छ, कहिले के तलब बढाइदियो भनेको छ, कहिले डाक्टर कुट्या छ, कहिले यस्तो खालको गरेर दिक्क लागेपछि उता नाफा कमाउन नै आएको हुन्छ, विदेशी यहाँ किन आउँछ भन्नुहोस् त। अब अस्ति चाहिँ यो लगानी, अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा चाहिँ एक रुपियाँमा एउटा पनि प्रोजेक्ट आएन भन्छन् नि, आउँछ किन त भने नि। अब यहीँ भइराखेकाले लखेटिराखेको हुन्छ, मिनबहादुरलाई लखेटिराखेको हुन्छ, छाया सेन्टरलाई लखेटिराखेको हुन्छ, अल्फाबिटालाई लखेटिराखेको हुन्छ, भोजन गिरालाई लखेटिराखेको हुन्छ। यीकालाई त रुवाबासी छ भने अनि विदेशी यहाँ लगानी गर्न आउँछ। त्यस कारण लगानी मैत्री वातावरण चाहियो नि त। हामी कहाँ लगानी मैत्री छैन, किनभने यो सबै लगानी बिगार्ने भनेको चाहिँ राजनीति छ। लगानी सुनिश्चित गरिदिनु पर्ने राजनीति हो। अब राजनीति नै चाहिँ लगानी अमैत्री वातावरण, चन्दा फिरौती भन्दै भन्दै हामी चाहिँ यो मणिपालको कुरा गर्दैथ्यौँ। दिक्क भएर चाहिँ इन्डियन लगानीकर्ता त्यहाँबाट जाने भए। जाने भएपछि बतासले किन्यो होइन, बतासले किन्ने भयो। बतासले किन्ने भएपछि मैले सुनेको त्यसको 20% सेयर चाहिँ यो जुन देउपाको छोराको हामीले कुरा गरिरहेको छौँ उनीहरूले क्लेम गरेको थियो अरे 20%। विनोद चौधरीले आफ्नो किताबमा लेखिरहेछ 51% हामी धीरेन्द्रहरूलाई सेयर दिन्थ्यौँ भनेर। अब त्यो पैसा कहाँ गयो त भन्दा दुर्गा प्रसाईले भनिरहेछ धीरेन्द्रको 7 अरब सिंघानिया ग्रुपले, ऐश्वर्यको 12 अरब विनोद चौधरी ग्रुपले। अब कहाँ गयो त? राजपरिवारको सारा पैसा चाहिँ स्विजरल्यान्डमा छ भन्थे। स्विजरल्यान्डमा छ भने ल्याउनु नि त अनि यिनीहरूले किन नल्याएको त फेरि? अहिले डाक्टर प्रकाश चन्द्र लोहनीहरूले भनिरहेछ केही नभए 56 अरब रकम चाहिँ विदेशी ब्याङ्कहरूमा छ यिनीहरूको, यी मान्छेहरूको। अनि त्यो कहाँबाट आएको त? अनि तपाईँहरू एउटा मुला गरिब एउटा वीर के बहादुर अरे त्यो चन्दको नाम जयवीर, त्यस्तो मुला गरिबको कुरा गरिरहनुहुन्छ, कमायो 2-4 अरब कमाउँछ गरिबले, कमाउँदिनँ न, त्यो कमाउन लागेका छन् उनीहरूले।
जयवीर
उनीहरूको त यो त यो राजनीति हो र यो राजनीति यस्तै हुन्छ। राजनीति भए त अहिले तपाईँ हामीले परिणाम पाइहाल्थ्यौँ। तपाईँ वीर जाने एउटा सुई तपाईँले निःशुल्क पाउनुहुन्छ? तपाईँ जब माग्न जानुहोस् त एउटा कन्ट्र्याक्टको जब नन पार्टीले पाउँछ त अहिले नेपालमा? त्यस्तो राजनीति हुन्छ। अनि त्यसपछि चाहिँ यिनीहरूलाई रिस उठिरहेको थियो। अनि यिनीहरूकै चाहिँ दल पावरमा आएपछि अनि यिनीहरूले त्यो नारायणहिटीको बखडा झिके। अब त्यति बेर अर्कोले फेरि त्यो तयारी गरिसकेको थियो। यी जयवीरहरू त त्यहाँ पनि थिए नि त, अरू पार्टीका जयवीर। हिजो म एक ठाउँमा गएको थिएँ, त्यहाँ गएपछि एउटा भयङ्करको एउटा चाहिँ टावर देखियो। यो टावर चाहिँ गैर कानुनी रूपमा बन्दै थियो र त्यो गैर कानुनीलाई चाहिँ लिगलाइज गराउनको लागि विद्यासुन्दर शाक्यलाई प्रयोग गरियो भन्थे। अब के गर्नुहुन्छ बाबु? त्यस कारण मैले भनेको काठमाडौँ महानगरपालिकाले केस वाइज घर तोड्दै हिँड्ने होइन, समग्रमै काठमाडौँ उपत्यकामा यस्तो कहाँ कहाँ भएको छ? पहिला श्वेतपत्र जारी गरे, यो श्वेतपत्र जारी गर्नु भन्छ भन्छ तलको डेढ अक्कलले चाहिँ म उसका लागि बोलिरहेको हुन्छु, उसले मलाई लखेटिरहेको हुन्छ। त्यस कारणले यिनीहरूसँग यति सम्पत्ति हुनु स्वाभाविकै हो। अब सबै पद प्रतिष्ठाहरू बिक्रीमा हुन्छन् र त्यो कारोबार छोराहरूले गर्छन्। अब अहिले माओवादीका सबै राजकुमारहरू कहाँ छन् भन्नु त?
सुन र सहकारीमा मात्रै बढी जोडिएको छ।
त्यो सम्पत्ति यहाँ आयो। अब अहिले यिनीहरूले शेरबहादुरलाई नै हात हाल्यो भने चाहिँ गाह्रो हुन्छ होला भनेर शेरबहादुरलाई चाहिँ छुन सकेका छैनन्। ओह्रालो लागेको मृगलाई जसले पनि हेप्छ, उनीहरू चाहिँ पनि माओवादीलाई देख्छन्। त्यो महरा भन्नेलाई लगेर कोचिदिए, किनभने ओह्रालो लागेको मृग भने जसले पनि खेद्छ, बाछोले पनि खेद्छ, त्यो माओवादीलाई जसले पनि हेप्छ नि अहिले। त्यस कारण हाम्रो विप्लवले भन्छ नि, त माओवादी सुतेको सुहाएन, त उठ ठोक, यो हामीले ल्याएको भन्छ नि। के भने अब त्यस्तो? त्यही हो क्या भाइ, अलिक सजिलो सोध्नु न यस्तो कुरा, फेरि मलाई घिचुकमा हाल्ला नि गुरिल्लाहरूले।
होइन डाक्टर साहब, जस्तो नेता चाहिँ सबै मोटाउँदै जाने,
यहाँ बिहानै फेरि यहाँ एउटा जनयुद्धका पच्चापहरू लोकेन्द्र विश्वकर्मा सुजन भन्नेको किताब आएर मलाई चाहिँ यो पाल्पा आक्रमणको अनेक किताबहरू पढेँ। मलाई पाल्पा आक्रमणको बारेमा तपाईँले लेख्नु भएन डाक्टर साहब भन्थ्यो फेरि एउटाले, यसो हेरेँ मैले त्यो लेखेर रहन्छ, यसमा पाल्पा आक्रमणको छ कि छैन बाबु भने छ भनिदियो, हो कि होइन? अब सारा यी यत्र यत्र गाथा बनेका छन्, यत्र यत्र इतिहास लेखेर हिँड्छन् मान्छे। अब जसका लागि
तर अब यिनी गाथा जुन तयार गरियो नि डाक्टर साहब, जसले तयार गर्यो ती कतिपय देशै छोडेर जाने, अनि त्यस पछाडि गएर गाथा आक्रमण गर्न लगाउनेहरू चाहिँ सम्पन्नताको उसमा लाग्ने, उहाँहरूकै जीवनशैली आजको दिनमा के छ भनेर हजुरले सोध्नुभयो होला नि त डाक्टर साहब।
हो होइन, किन नसोध्नु? अनि त्यसै कारण मैले भन्थेँ, अब जे गर्छु भनेर चाहिँ लागिएको त्यहाँ त पुगिएन। अब किन पुगिएन त भन्दा जयवीरहरूको स्रोत चाहिँ त्यो हो। उनीहरूले नै यो त्यहाँ पुग्न गरेकै थिएन बाबा। शेरबहादुर देउपा नै कहाँ थिए त जुन बेला यहाँ जनआन्दोलन भइरहेको थियो, के गर्थे त लन्डनमा बसेर? त्यो त सबैलाई थाहा छ नि त। तर उनीहरूले इतिहास निर्माण गरे। किनभने अब शेरबहादुरकै कुरा गर्दा 8 वर्ष जेल बसे, पार्टीले उहाँ पढ्न पठायो भन्ने कुरा भयो, पार्टीले नै पठाएको भन्ने कुरा भयो। केपी ओलीहरू 14 वर्ष जेल बसे। हिजो पनि को एकजना भेटिरहेको थिएँ, ए टकमा मैले त्यहाँ आज माउन्टेनमा त्यो आइ पनि हाल्छ, भीम रावलसँग मैले कुरा गरेको थिएँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो अब नरेश खरेल चाहिँ 17 वर्ष जेल बस्नुभयो। सबैभन्दा बढी जेल बस्ने चाहिँ नरेश खरेल अरे। नरेश खरेलको नाम तपाईँले सुन्नुभएको थियो? सुन्नुभएको थिएन नि होइन? यत्रो अन्याय छ हाम्रा लागि। उनीहरू 17 वर्ष जेल बसे, हामी उनीहरूको नाम पनि सुन्दैनौँ। अनि मैले भने मोहनचन्द्र अधिकारी मागेर हिँडिरहनु भएको छ, के तपाईँ नरेश खरेलको कुरा गर्नुहुन्छ राहुलजी भनेर भनेको थिएँ र सोधेको थिएँ। धेरै पटक मन्त्री त तपाईँ नै हुनुभयो, किन हुनुभयो त भनेर सोधेँ मैले। योग्यताको आधारमा, पढे लेखेको आधारमा भन्नु भने त्यस्ता मान्छेले मौका पाउँदैनन् नेपालमा, किनभने यो त लुवाठ लठैतहरूले चलाएको देश हो नि त। सडक छापहरू मन्त्री हुने, दलालहरू राजदूत हुने, त्यस्तो देश न हो यो। त्यस पनि आज हामी माग्ने भयौँ। अनि तपाईँ चाहिँ पटक पटक किन मन्त्री हुनुभयो त भनेर मैले सोधेको थिएँ क्या। अनि उहाँले आफ्नो तर्क दिँदै हुनुहुन्थ्यो, आफ्नै खालको तर्क थियो। त्यसकारण राजनीति त्यस्तो भयो। राजनीति त्यस्तो होइन नि त। त्यो कोषबाट भन्नु पऱ्यो जयवीर देउपाहरू आए। अब के भन्ने, अब आर्जु के भन्नु न, आर्जु काङ्ग्रेस हुन् र काङ्ग्रेसमा के लगानी त्याग छ आर्जुको ल भनिदिउँ त। अब यो देउपाहरूको पनि त्यही कुरा हो। जसरी आर्जु एकैचोटि त्यहाँ पुगिन्, यिनीहरू पनि एकैचोटि 93 रोपनीका मालिक भए,
73 रोपनीका, त्यो त देखिएको मात्रै त्यति भयो नि, अब अरू त कति कति।
73 रोपनीका मालिक भए। त्यही किताबमा मैले डाक्टर बाबुराम भट्टराईसँग फोन गरेको थिएँ, हिसिला यमीले पनि म पनि कुरा गर्छु भन्नुभयो र त्यहाँ जोडिनु भयो। तपाईँले मलाई भ्रष्ट भन्नुभयो, किन भनेको भन्नुभयो। मैले भने तपाईँलाई मैले भ्रष्ट कहिले पनि भनेको छैन, किनभने तपाईँले भ्रष्टाचार गरेको छ कि छैन भन्ने मलाई थाहा छैन। तर त्यही ऋषिकुमार पाण्डेको किताबमा चाहिँ 6वटी नटोरियस महिलाहरूको बारेमा उल्लेख छ। त्यसमा एकजना तपाईँ पनि हुनुहुन्छ, आर्जुको देउपा पनि, आर्जु देउपा पनि हुनुहुन्छ, सुजाता कोइराला पनि हुनुहुन्छ, नोना कोइराला पनि हुनुहुन्छ। अब त्यो किताबलाई मैले उद्धरणमा ल्याएको मात्रै हो। म त बिना आधार बोल्ने अनुमति हुँदैन मलाई। तर तपाईँलाई मैले भ्रष्ट कहिले पनि भनेको छैन म्याडम भनेर मैले भनेको थिएँ क्या।
त्यसकारण यिनीहरू किन यसरी चाहिँ 73 रोपनीका मालिक भए भन्दा यिनीहरू सबै पद प्रतिष्ठाहरू बेच्छन् सबै। मलाई हिजो एउटाले तपाईँको त राष्ट्रिय सभामा हङकङका एकजना मित्रले यहाँ आएका रहेछन्, मलाई एउटा डिनर चाहिँ निम्तो दिए। अनि तपाईँ त राष्ट्रिय सभामा हुने कुरा थियो, किन जानु भएन डाक्टर साहब भने, अब पैसा पुगेन गएन भन्दै मैले। अनि राष्ट्रिय सभा पनि पैसामा भन्दा हो, 5 करोड, 3 देखि 5 करोड भन्दा घटीले कुनै पद कि व्यभिचार गर्नु पर्यो, कि पैसा बुझाउनु पर्यो, कि नातेदारी हुनु पर्यो। कुनै चौथो कारणले नेपालमा कसैको नियुक्ति भएको छ भने त्यो को मलाई भनिदिए हुन्छ। मैले सार्वजनिक रूपमा भन्ने कारण यही हो। अब यसरी पद प्रतिष्ठा बेचेपछि त 73 रोपनी जग्गा त यो त मामुली कुरा भयो नि। 73 रोपनी त मामुली कुरा भयो। 73 अरब भयो भने पनि त्यो कुनै ठुलो कुरा भएन। त्यहाँबाट चाहिँ उनीहरू धनी भएका छन्। मेरो विचारमा 73 रोपनीको स्रोत पनि त्यही हो।
अनि फेरि अब डाक्टर साहब, यो देशमा मिडियाले खेल्ने भूमिकाको पार्टमा अघि पछि चाहिँ हामी भयङ्कर चर्चा गर्छौँ यो अनेकन कुराहरूमा, र यतापट्टि चाहिँ जोड्दै गर्दाखेरि चाहिँ कैलाश सिरोहियाको यो फरक फरक नागरिकता काठमाडौँमा पनि फरक रहेछ, अनि यो अनेकन छ, फेरि उहाँले अदालतमा पनि जानुभएको छ, यो फेरि व्यक्तिगत विषय भनेर भोलि ऊ पनि उठान पनि होलान्। तर जुन हिसाबले मिडियामा यो विषयवस्तुहरू आयो, हिजो रवि लामिछाने खेदुवामा पर्थे, अहिले कैलाश सिरोहिया आफै भाग भागमा पुगे भन्न थाले डाक्टर साहब, त्यस्तै परिस्थिति।
अब त्यो मैले सुरुमै भनेको थिएँ नि, नेपालमा इलाइट अथवा हायर एथोरिटीको दुईटा मध्ये एउटा चाहिँ फेक छ, कि शैक्षिक प्रमाणपत्र फेक छ कि नागरिकताको प्रमाणपत्र फेक छ। यसमा के बोल्नु पर्यो र? यो खोज्दै लग्यो भने मलाई लाग्छ 70% भन्दा बढी मान्छेहरूको अवस्था यस्तो छ होला। किनभने हिजो एउटा युवा मलाई भेट्न आइरहेको थियो, पासपोर्टै मेरो 3टा छ भन्थ्यो। एउटा जिल्लामा गयो एउटा गऱ्यो, अर्कोमा गयो अर्को गऱ्यो, किनभने केही नियम कानुन केही नै छैन यहाँ। जेलभित्र पर्नुपर्ने मान्छे जेल बाहिर हुन्छ, जेल बाहिर बस्नुपर्ने मान्छे जेलभित्र हुन्छ। अब जेलभित्रै बसेर रेशम चौधरीले स्वास्नीलाई मन्त्री बनाइदिए,
अब फेरि भन्दैछन् प्रधानमन्त्रीले सरकार विस्तार गर्न आँटे भन्दैछ।
सामान्य कुरा हो नि त्यो त। अब उहाँ 8जना प्रहरीको ज्यान गइरहेछ, त्यसको प्रपञ्च गर्ने मन्त्री भएर हिँड्छ र त्यही प्रहरीलाई सलाम ठोक्न लगाउँछ। एउटा सिनेमा थियो नि, कुन चाहिँ हो, त्यो सिनेमामा चाहिँ प्रपञ्च गरेर मारियो प्रहरीको अधिकृतलाई, क्षतिपूर्ति माग्न अथवा सहानुभूतिको लागि छोरो लिएर मन्त्री भए ठाउँमा तिनै महिला पुगिन्, अपमान गरेर चाहिँ त्यहाँबाट दुत्कारेर चाहिँ पठाइदियो। अब अहिले हामीले जे मैले भन्न खोजेको त्यो भनौँ भने त डिलग्राम खनान बनाइदिइहाल्लान्, फेरि गाह्रो छ नि त यहाँ फेरि।
होइन, राजनीतिज्ञहरू नेताहरू अब त्यसरी सम्पत्ति आर्जनमा लाग्ने भन्ने बेलामा राजनीति समाजसेवा भन्ने, अनि सर्वसाधारण जसले चाहिँ नि त्यो राजनीतिबाट केही न केही फलीभूत होला भन्ने कोणबाट लानुपर्ने, उनीहरू चाहिँ सधैँ प्रताडित। यो डाक्टर साहबले जहिले चर्चामा ल्याउनुहुन्छ त्यो मेलम्चीकै प्रसङ्ग जोड्दाखेरि पनि अब मेलम्चीको पानी यो बर्खाभरि फेरि बन्द गर्ने भन्ने कुराहरू आयो। यो 31-32 अर्ब कति अर्ब सकिसके, अझै कति अर्ब ती अनसिन खर्चहरू त कता छन्, 8-9 पटक उद्घाटन पनि गरे। अब फेरि चाहिँ नि त्यो कता हेडवर्क्स कता के सार्नु पर्यो, 4 अर्ब 50 करोड चाहियो भन्ने कोणबाट कुराहरू उठिरहेको छ। के भन्छ?
अब यसमा के भन्ने, अब मलाई त मेरो बोल्ती बन्द भइसक्यो, किनभने अब फेरि चाहिँ मार खाइएला भन्ने कुरा छ क्या। अब किनभने अब बालुवाटारको कुरा गर्नुपर्छ, बालुवाटारको प्रपञ्च गर्ने रिसाउने भए, अब भुटानीको कुरा गर्नुपर्छ त्यही हुन्छ, छाया सेन्टरको कुरा गर्नु पर्यो त्यही हुन्छ, अनि मिनबहादुरको कुरा गर्नु पर्यो पैसा खाएर गरेको क्या हो भनिन्छन् फेरि, होइन। अब सच्चाइ के हो भने मेलम्ची कहिले पनि काठमाडौँमा आउँदैन, यति हो सच्चाइ चाहिँ। यो सबै खेलोमेलो हो। र अब ती साथीहरू रिसाउँछन् होला, जसरी मेन पावरको दलाललाई कसरी राजदूत बनाउँछौ भन्छु नि म। अब मेन पावरको दलालहरू त रिसाउँछन् होला नि त मसँग, शैक्षिक माफियाहरू रिसाउँछन् होला। अब पानीको चाहिँ 4-5 अरबको व्यवसाय हुन्छ भन्ने छ क्या काठमाडौँमा। त्यसको पिक सिजन भनेको त बर्खा नै हो।
अब मेलम्ची नै क्लोज गरिदिइसकेपछि त्यो व्यवसाय एकदम फस्टाउने भयो। अब कल कारखाना बन्द गरिदिइसकेपछि विदेशी मालको चाहिँ बजार बढ्ने भयो। त्यति बेला चाहिँ यो बहुदल आउने बित्तिकै हामी जम्मै खुसी भएका थियौँ होइन। अब किनभने लोकतन्त्र आयो, अभिव्यक्ति पाइयो, सङ्गठित हुने अब प्रणाली बस्ला, योग्यताक्रम होला होइन, हुकुम परवानगीबाट चाहिँ सचिव मुख्य सचिव हुने पद्धति रोकिएला भन्ने हाम्रो आशा थियो नि त। के भयो त अहिले? खालि एक थरीको ठाउँमा अर्को थरी, तर पद्धति त त्यही नै रह्यो। त्यसपछि चाहिँ अचानक 800 सिसीको के त, त्यो त मलाई भन्नु पनि आउँदैन, तपाईँलाई आउँछ होला, तपाईँ बाइकसम्म त चलाउनुहुन्छ। त्यो सिसीको के हुन्छ नियम त्यहाँ भन्नु त? 800 सिसी 900 सिसी भनेको के हुन्छ गाडीको तपाईँलाई?
त्यसको क्षमता, इन्जिनको पावर क्षमता।
होइन त, सर्टेन सिसीको मात्रै निर्यात गर्न पाउने यस्तै केही गरेर उनीहरूले जुन जापानी गाडीको मार्केट थियो एकैचोटि क्लोज गरिदिए, मारुति मात्रै हुने गराइदिए। लोकतन्त्र त आयो, तर लोकतन्त्र सँगसँगै त्यो पनि आयो। अब त्यसपछि म चाहिँ विशाल बजारमा टेरिकटनको पेन्टको लागि टेरिकटनको कपडा किन्न भनेर गएँ। गएपछि जापानी टेरिकटन देखाउनु त साहुजी भन्यो भने, जापानी टेरिकटन यहाँ आउँदैन आजभोलि भन्यो। किन आउँदैन र, यहाँ त आउँथ्यो त भन्दा होइन, आजभोलि आउन छोड्यो, इन्डियन मात्रै आउँछ भनेपछि इन्डियन भए पनि देखाउनु भन्दाखेरि जापानिज 150 रुपियाँ मिटरमा पाइने टेरिकटन अब इन्डियन 800 मिटरमा किन्नुपर्ने भयो। मलाई लाग्छ अब जापानिज टेरिकटनहरू अहिले बजारमा अहिले नै पनि जापानिज टेरिकटनहरू उपलब्ध छैनन् होला, त्यो मार्केट हाम्रो आउट हो। अब किनभने उहाँ 400% चाहिँ कर लगाइदिन्छ। अब त्यसकारण हामीसँग चाहिँ लोकतन्त्र मात्रै आउँदैन क्या, सँगसँगै लोकतन्त्रका त्यो वाहकहरू जो हुन्छन् ती वाहकहरूले आफ्नो स्वार्थ पनि पठाइदिन्छन्, त्यो अनुसार चाहिँ तपाईँले आचरण गर्नुपर्ने हुन्छ। अब त्यो हामीले बुझिरहेको छैनौँ। उनीहरूका स्वार्थहरूको प्रतिकूल भयो भने तपाईँलाई बाँच्न गाह्रो छ अहिले। अनि त्यो अनुसार उनीहरूले अनि टक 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 अख्तियारमा, निर्वाचन आयोगमा, अदालतमा त्यसरी मान्छे लगिरहेका हुन्छन्। अनि उनीहरूले ठ्याक्क त्यसलाई हेरेर चाहिँ त्यो निर्णय गरिदिन्छन्। अब अहिले ऊ अब हाम्रो उपेन्द्र यादवको पार्टी त्यो यति चाँडै फुटाएको पार्टीलाई दर्ता गरिदिएको रेकर्डै छैन अरे क्या। गयो ठ्याक्क बनी बनाऊ मान्छे त्यहाँ निर्वाचन आयुक्त बनाएर आएछ, ठ्याक्क ठिक छ भनिदियो, तुरुन्त चाहिँ दर्ता गरिदियो। अब बिचरा उपेन्द्र यादव कुदेर फेरि अदालतमा आउँछन्, त्यहाँ फेरि अर्को पार्टीको बसिरहेको हुन्छ, के जोर चल्छ र उपेन्द्र यादवको त्यहाँ?
अदालत जाने पनि भनेका छन्, अब अदालत जालान् पनि। तर अब यतापट्टि चाहिँ कानुनवेत्ताहरूले चाहिँ होइन, अहिले राजनीतिक दल सम्बन्धी ऐन नै शून्यतामा छ, निष्क्रियतामा छ, नियमहरूले काम गर्न मिल्दैन, दल दर्तै हुँदैन भनेर जिकिर लिँदै थिए। तर अब आयोगले ढ्याम्मै दर्ता गरेर प्रमाणपत्रै सर्लक्क दिइसक्यो।
बास सिद्धिको। अब हेर्नु त कति मुस्किलले उपेन्द्र यादवले बिचरा त्यो पार्टी जोडेका थिए होइन। अशोक राईहरू त पार्टी फुटाएर त्यहाँ गएका हुन्, राजेन्द्र श्रेष्ठको कुरा पनि त्यही हो, उनीहरूले जोडेको पार्टी हो र त्यो, उपेन्द्र यादवले जोडेको पार्टी त हो नि त्यो। यस्तो छ तौर तरिका
पैसाको चलखेल भयो भन्न थाल्यो उपेन्द्र यादव त्यसमा। र प्रधानमन्त्रीलाई चाहिँ पत्रकारहरूले सोद्धा जेमा पनि प्रचण्ड त देख्छन् नि भन्ने बडो उहाँको पनि अलिक कस्तो कस्तो जवाब थियो कि त्यहाँ चाहिँ मार्मिक।
होइन। अब हो नि त, अब ऊ भाटभटेनीको लगानी प्रचण्डकै, हाम्रो अजय सुमार्गीको प्रचण्डकै, युएईमा प्रचण्डकै, अब त्यो त त्यस कारण हामी जिम्मेवार बोल्नु मैले भन्ने कारण त्यो हो नि त। काहीँ न काहीँ त प्रचण्डको पनि सीमा होला नि त, कपनको 20 रोपनी प्रचण्डकै। अथवा किन प्रचण्डलाई पनि यसरी मान्छेले हल्का रूपमा लिन थाले त भन्दा आखिर उनले पनि बुहारी पनि अगाडि बढाए, छोरी पनि अगाडि बढाए, छोरीले नै मतपत्र जबरजस्ती टोकेर विजयको चाहिँ नाटक रचिन्, त्यो पनि त हो नि त, त्यो पनि त उनले नै गरायो हो नि त। त्यसपछि मान्छेले हेप्न थालेको, नत्र भने त उहिले त एउटा चिमौरिया कि के भन्नेले बागबजारमा सरेआम गोली टोकिदिएका थिए नि त चिलवाल।
चिलुवाल, गणेश चिलुवाल।
माओवादीको त नाम पनि लिन डर हुन्थ्यो नि त हिजो, अब अहिले थप्पड हान्न थाले।
किनभने उनीहरू परिवर्तनका लागि होला भनेर मान्छेले सहेका थिए, तर यो त उनीहरूको उद्योग रहेछ। अघि राजनीतिको सुरुमा हामीले कुरा गऱ्यौँ, राजनीतिक उद्योग जहाँ कुनै लगानी गर्नु पर्दैन, मुनाफा मात्रै आउँछ। अनि दण्ड बेहोर्नु पर्यो भनेदेखि या त टोपबहादुर पर्छन्, होइन भने मिनबहादुर पर्छन्। अरुण कुमारहरू र विनोद कुमारहरूलाई केही पनि हुँदैन फेरि। त त्यहाँ राजनीति भएपछि ए यिनीहरू पनि बिचौलिया त रहेछन् नि भनेर हेप्न थाले मान्छेले। कारण चाहिँ यो
सन्दीप पनि त्यसो भए त्यही राजनीतिक कोप भाजनमै हो नि त। उनले अहिले सामाजिक सञ्जालमा चाहिँ तथाकथित अभियन्ताहरू मेरो खुल्ला चुनौती छ, म र गौशाला 26 बिच जेसुकै सम्बन्ध होस् प्रमाणित गर्नुहोस्, मलाई 8 वर्ष होइन बरु फाँसी दिए पनि हुन्छ, होइन भनेदेखि यी खालका तर्क।
हो नि त। अब सीसीटीभी हुन्छ त्यहाँ होइन, अनि त्यो सीसीटीभी पल्टाए पनि भइहाल्यो। मैले देख्दाखेरि बलात्कार भन्ने कुरा त्यस्तो हुँदा पनि हुँदैन। उनीहरूले सहमतिमा त्यो हरकत गरे, लेनदेन नमिलेपछि त्यसलाई बलात्कार भनिदिए, यो त सच्चाइ हो नि त। अब त्यहाँभन्दा भित्र हामीले किन गइरहनु परेन भने त्यो चाहिँ तहकिकात गर्ने अधिकारी हामीहरू होइनौँ। खालि हामीले बाहिरबाट हेर्दाखेरि बलात्कार भन्ने कुरा जबरजस्ती हुन्छ, होटलमा गएर सुतेको कुरा बलात्कार हुँदैन। तर यहाँ त के भने श्रीमतीसँग पनि खटपट पऱ्यो भनेदेखि वैवाहिक बलात्कार भन्ने कानुनै छ भन्छन् यिनीहरू फेरि।
कानुनै छ, 5 वर्ष सजाय भइहाल्छ।
अनि के गर्ने त? त्यो जब वैवाहिक बलात्कारको त 5 वर्ष हुन्छ भने सन्दीप लामिछानेहरूले उन्मुक्ति पाउने भन्ने कुरा कहाँबाट हुन्छ? खालि कुरा के भने अदालतले यसरी विलम्ब गरेर यस प्रकारले न्यायलाई चाहिँ ढिलासुस्तीको कोपमा पार्नु हुँदैन, त्यसो नगर्दै हुन्थ्यो होला भन्ने मात्रै हाम्रो कुरा हो। तर अब म पटक पटक भन्छु नि, यो द्वारिका होटलभित्र चाहिँ 4 रोपनी जग्गा जबरजस्ती क्याप्चर गरेको छ अरे क्या उसले। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, गुठीबाट कागज मगाउनु, साँचीलाई बकाउनु भन्दा भन्दै उसले 70 वर्ष खाइदियो, कहिले फैसला आउँदैन। सन्दीपको पनि त्यही हो, कहिले पनि फैसला आउँदैन, किनभने यो चाहिँ सन्दीपलाई सिद्ध्याउने कुरासँग सम्बन्धित छ।
पारस खड्काले एउटा विज्ञप्ति नै जारी गरेर मलाई चाहिँ त्यसमा जोडेर अनावश्यक रूपमा तर्क गरेर मलाई आलोचना गरे, T20 world कपको टोलीमा सन्दीपको नाम नभएको यी कुराहरूलाई जोडेर अब अदालतबाट एक तहको कुरा आइसके पछाडि भनेर एक किसिमको प्रष्टीकरण दिन खोजे जस्तो देखिन्छ डाक्टर साहब।
होइन बाबु, अब हामी थाहा पाउँदैन के यो, किनभने अब यिनीहरू जो सेलिब्रिटीहरू हुन्छन्, जो प्रतिभाहरू हुन्छन्, उनीहरूसँग चाहिँ प्रतिभाको वैशिष्ट्यता उनीहरूसँग हुन्छ। प्रतिभावान हुनु र सामाजिकीकरणमा जानुका बिचमा त ठुलो अन्तर हुन्छ नि त। त्यसकारण उनीहरू प्रतिभावान छन् त्यो कुरा म मान्छु, बाँकी कुरामा म बहस गर्न चाहन्न, किनभने बाँकी त एउटा जवाफदेहिताको कुरा हुन्छ।
अब यी जवाफदेहिताको पाटोमै जस्तो अहिले राष्ट्रपतिका आर्थिक विज्ञ अथवा सल्लाहकार जो हुनुहुन्छ डाक्टर चिरञ्जीवी नेपाल एउटा विज्ञप्ति जारी गर्नुभयो। 2 दिन अगाडि उहाँले एउटा अभिव्यक्ति दिनुभयो। मैले त्यो अभिव्यक्ति चाहिँ पूर्व गभर्नरका हिसाबले पो दिएको हो त, यहाँ राष्ट्रपति संस्थासँग ल्याएर जोडेर मलाई उहाँले चासो पनि राख्नुभयो भन्ने खालको अभिव्यक्ति दिनुभयो। अब बाहिर के भन्दैछन् भने राष्ट्रपतिको सल्लाहकार भएर सरकारले दिएको तलब सेवा सुविधा लिने व्यक्तिले मैले फलानु सेन्समा चाहिँ त्यो बोलेको थिएँ भनेर प्रष्टीकरण दिनु कतिको उपयुक्त हुन्छ, सरकारले निर्णय गर्छ, उहाँले विरोध गर्दाखेरि चाहिँ भन्ने खालको।
अनि त्यसो भने अग्नि सापकोटाले पूर्व राजनीतिक कमिसारको हिसाबले पो त्यो लामा भन्नेलाई मार्ने आदेश दिएका थिए, अहिले सभामुख भइसकेपछि त्यो आरोप लाग्छ र? त्यस्ता त्यस्ता कुरा गर्दै हिँड्ने हो बेइमानहरू, त्यस्तो पनि हुन्छ। म अहिले जिम्मेवारीमा छु भनेपछि पूर्व के थिएँ के थिइनँ भन्ने कुरा हुँदैन। मैले त्यो ठाउँमा बसिसकेपछि विवादास्पद अभिव्यक्ति दिनु हुँदैन। त्यहाँ गल्ती भएको छ र उहाँले त्यहाँबाट जिम्मेवारी बोध गर्नुपर्छ। उहाँ रवि लामिछानेले चाहिँ अहिलेको अहिले राजीनामा दिनुपर्छ, छानबिन समिति गठित हुनुपर्छ, किनभने उनीमाथि सहकारी ठगेको आरोप लाग्यो। पूर्व हो कि पश्चिम हो त रवि लामिछाने? त्यसो भने
त्यो उनी पनि त त्यो कम्पनीबाट आउट भइसकेका छन् त्यसरी त।
यस्तो तर्क गऱ्यो भने त काहीँ पनि पुगिँदैन क्या।
अनि यो खालको तर्क गरेर उहाँले के खालको परिस्थिति देखाउनु खोज्नु भएको छ डाक्टर?
होइन, यो त जागिर मोह हो, किनभने उहाँले अब उहाँभित्र आफ्नो मनभित्रको कुरा बाहिर ल्याइहाल्नुभयो, भोलि राजदूत हुन सजिलो हुन्छ नि त। अब अर्को वर्ष इन्डियाको राजदूत खाली हुन्छ, त्यो बेलासम्ममा काङ्ग्रेस सरकारमा आइहाल्छ, हजुर म त यस्तो हो नि भन्नको लागि उहाँले नम्बर गेन गर्न खोज्नु भएको।
खोज्न चाहिँ बिचरा, तर उहाँले त्यो बाहिर भडास पोख्दाखेरि चाहिँ आफ्नो भुँडीमा जे थियो त्यो बाहिर निकालिदिनु भयो। उहाँले के कुरा बुझ्नु भएन भने सार्वजनिक ठाउँमा शौचालय गर्नु हुँदैन, उहाँले त्यो कुरा बुझ्नु भएन। काठमाडौँ चाहिँ शौचालय निषिद्ध क्षेत्र भनिसकेका छन्, तर 25% त सडकमा मूत्रत्याग गर्दै गरेको देख्छौँ नि त हामी। अब त्यहाँ कहाँ एकजना त पुलको मुनि पिसाब फेरेकोमा कि 4000 तिर कि यो सफा गर भन्दै अथवा पक्राउ गर्ने भनेर म सुन्दै थिएँ। सारा बागमतीमा मूत्रै मूत्र छ, के अब बागमती गएर कसैले पिसाब फेऱ्यो भने के को कानुन लाग्ने हो फेरि त्यहाँ? हिम्मत छ भने बागमतीलाई ढलबाट चाहिँ बचाउने हामी विकल्पमा जाउँ न त। बागमतीको किनारै किनार एउटा ठुलो ह्युम पाइप खोलौँ र यताबाट गएको फोहोर त्यसमा जोडेर त्यो फोहोरलाई व्यवस्थापन गरौँ न बरु। तर माथिबाट चाहिँ ढल जोड्ने, तलबाट बागमती सफाइ गर्ने क्या, यो लीलामणि पौडेलवाला मोडल चाहिँ अहिले पनि गरिरहेछन् क्या।
दशौँ अर्ब सकिसक्यो त्यहाँ त।
त्यो कहाँको 74 अरब सिद्धिसक्यो अहिलेसम्म।
बा
दसौँ अरबले मान्ने भए त जे त होला हुन्थ्यो। 74 अरबको त आँकडा थियो 4-5 वर्ष अगाडिकै। बागमती सुदृढीकरण उच्च स्तरीयको नि आयोग भनेर एकजना बाजेर लगेर चेयरम्यान पनि बनाइदिएको थियो त्यसको। अनि तिनीहरूलाई पछि उकासेर कहाँ फेरि बागमती सफा गरेको, जे भए पनि अब फोहोर सफा गरेको, पवित्र काम गरेको हुनाले भनेर उहाँ संस्कृत विश्वविद्यालयको भिसी नै बनाइदिए। यस्तो गर्छन् यहाँ बाबु, गाह्रो छ क्या बोल्न, अलिक सजिलो सोध्नु न होला है, रिसाउँछन् क्या साथीहरू मसँग।
यो अनि डाक्टर साहब, यो प्रष्टीकरण पछिका उसमा चाहिँ जस्तो रवि लामिछानेले ठुला दलका बैठकमा सहकारीसँग सम्बन्धित विषयमा जुन खालको क्लिन चिट त्यहाँ उनले प्रस्तुत गरे, महान्यायाधिवक्ताले नै क्लिन चिट दिएर उनी संसदतिर म बोल्न पाऊँ, यो क्लिन चिट देखाउन पाऊँ भन्छन्, काङ्ग्रेसले हड्डी कस्या कसै छ। त्यो क्लिन चिटको पाटोमा के छ डाक्टर साहब?
अनि क्लिन चिटको पाटोमा के छ भने महान्यायाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्रीको निजी सल्लाहकार हो होइन, र रवि लामिछाने भनेको चाहिँ प्रधानमन्त्रीको क्याबिनेटको मिनिस्टर हो। उनलाई क्लिन चिट दिएको कुरा कुरा नै होइन, उसको त कामै त्यही हो। जस्तो प्रहरीले भेट्यो भने रवि लामिछाने संलग्न छैन भनिदिन्छ, भनिसकेको छ आइजिपीले।
भनिसकेका छन् आइजिपीले।
अब तिनै आइजिपीले भोलि अर्को सरकार आयो भने थिए भनिदिन्छ। यो त गोपी कृष्ण कौ हो, त्यो उनीहरूको धर्म हो बाबु, उनीहरू आफ्नो धर्म अनुसार गरिराखेका छन्। त्यसकारण मैले कतिचोटि भने, अब तपाईँहरू पनि हल्लिनु भएन, अहिले हामी इतिहास रचनाको मात्रै क्षणमा छैनौँ, मूल्य रचनाको क्षणमा छौँ। मूल्य रचना गर्नुपर्छ हामीले। जस्तो ती महान्यायाधिवक्ताले पनि यस्तो कुरा गर्ने हो भने म जिम्मेवारी वहन गरिरहन सक्दिनँ भन्न सक्नुपर्छ। त्यो भन्यो भने मात्रै एउटा मूल्य बन्छ। प्रहरीको कुरा पनि त्यही हो, अरू राजदूतहरूको कुरा पनि त्यही हो। सरकार बदलियो, हामी पूर्ववर्ती सरकारले नियुक्त गरेको पदाधिकारी भएको हैसियतले हामी यो पदमा बसिरहनु उपयुक्त ठान्दैनौँ भन्नुपर्छ, झोला बोक्नुपर्छ। तर यहाँ त्यो छैन। वेस्ट मिनिस्टरियल सिस्टम भनेको मोरल र इथिक्समा चल्छ भन्थेँ नि मैले। हिजो म चाहिँ माउन्टेन टेलिभिजनबाट फर्किँदै थिएँ, कुपनडोलमा एउटा the West ministerial college भन्ने मेन रोडमा साइनबोर्ड देखेँ क्या मैले। यो ब्रिटिस कलेज भन्ने छ होइन माथि, अलि परतिर भोल्टायर कलेज छ, अलि परतिर रुसो कलेज छ, अलि परतिर पेन्टागन कलेज छ।
हजुर,
अब बिचरा हाम्रा
बालेन
बालेन शाह चाहिँ कलेजको नाम फेर भनेर हिँड्छन्
नेपाली राम चाहियो भन्दै हिँडिरहेको छ।
बिचरा। त्यसै कारण मैले भने टोटलमा कहाँ कहाँ के के छ त यस्तो, र एउटा 5 वर्षको प्याकेज निकाल्ने। पहिलो 2 वर्षमा चाहिँ यो सम्बन्धी अवस्था के छ यस्तो देखियो, तपाईँहरूले आउने 1 वर्षभित्रमा आफूलाई अपडेट गर्नु होला। होइन भने त अब पेन्टागन कलेज छ, पेन्टागन कलेजले चाहिँ एउटा मार्कसिट दिएको छ, त्यसरी नै रेकर्डेड भएको छ, डिजिटलाइज भएर गएको छ। बालेन शाह आफै इन्जिनियर हुन् नि त, म त त्यो सबै कुरा बुझ्दा पनि बुझ्दिनँ।
डिजिटलाइजेसन।
डिजिटलाइजेसनको प्रोसेसै त्यति प्रोनाउन्स गर्न त मलाई यति गाह्रो भइसक्यो, बिर्सिन थालिसक्यो। अब यो जग्गा अधिग्रहणको शब्द अहिले पनि मलाई आएन, कारगिलको नाम हिजोको भन्नुपर्ने आज मात्रै सम्झेँ। त्यसकारणले एज ए होल काठमाडौँमा कहाँ कहाँ के के भएको छ त, कहाँ कहाँ थिचोमिचो अतिक्रमण भएको छ। अब त्रिताल आयोगले के भनेको छ भनेदेखि काठमाडौँ उपत्यकाको जग्गामध्ये 25% चाहिँ यस्ता खालका मानिसहरूले अतिक्रमण गरेर निजी बनाइसकेको स्थिति छ
सार्वजनिक जग्गालाई।
सार्वजनिक जग्गालाई 25%। तपाईँ देख्नुहुन्छ नि काठमाडौँ काहीँ खाली छ त? यस्तो पनि हुन्छ कुनै राजधानी? के कारणले यस्तो भयो त भन्दा यो बिगार्नेको अगुवा भनेकै नगरपालिका। मैले भने नि त हिजो अघि भने नि मैले, एउटा ठुलो घरमा म बसिरहेको थिएँ 2 दिन अगाडि, त्यहाँबाट उत्तर दिशामा एउटा भयङ्करको टावर देखियो। अनि त्यो टावरको प्रसङ्ग त्यहाँ आउँदाखेरि त त्यहाँ अहिले एउटा ठुलो निजी संस्थाको अफिस छ, त्यो जबरजस्ती नेताले त्यसलाई चाहिँ भाडामा लिन लगाएको अरे, र त्यो घर गैर कानुनी रूपमा बनाइएकोमा नगरपालिकालाई प्रयोग गरेर कानुनी संशोधन गरेर त्यसलाई वैधानिकता दिएको अरे भने यो काम त नगरपालिकाले गर्यो। टुनीखेल तपाईँले देख्नुभयो कि देख्नु भएन? एकचोटि त्यो टुनीखेल आउनेले बस पार्क बनाएका थिए, त्यसको वरिपरि सटर थिए, अस्थायी सटर, त्यो नगरपालिकाले नै गरेको थियो। आरबी कम्प्लेक्समा तपाईँलाई नै लिएर म गएँ, त्यहाँको भाडा नगरपालिकाले खान्थ्यो। कान्तिपुर मलको कुरा पनि त्यही थियो। नगरपालिकाको नयाँ नीति पछाडि सबै मानिसहरू फुटपाथमा आए। अब यसको अनि बोझ चाहिँ कसले वहन गर्ने त? मलाई चाहिँ एउटा नियम कानुन अन्तर्गत मैले एउटा काम गरेँ, जस्तो पेन्टागन कलेज, पेन्टागन कलेज त्यसले आफै राखेको होइन नि त, त्यति बेरको सिस्टमले राख भनिदियो। अनि अहिले आएर जस्तो मेरो नाम सुरेन्द्र छ, गुरुजीले मेरो नाम यो राखिदिए, सुरेन्द्र भन्ने नाम मलाई इमान्दार पनि भनेको यो नाम मलाई नै मन पर्दैन क्या, अनि मन पर्दैन केसी लेखेँ मैले, त्यो केसी लेख्नु गल्ती रहेछ भन्ने मलाई पछि थाहा भयो। ए तपाईँले के केसी लेखेको भन्छन् अहिले पनि मान्छेहरू, मलाई त्यो पनि मन पर्दैन, तर म केसी नै हुँ, अब गर्ने कसो? सुधार्ने भनेको मैले कहाँबाट सुधारेँ त भन्दा अब मेरा छोराछोरीलाई म केसी लेखाउँदिनँ, सम्राट कार्की लेखाउँछु म, सुभाषी कार्की लेखाउँछु म, किनभने जुन मैले अपनाएँ त्यो त सिद्धिसक्यो नि त। अब यो नगरपालिकाले पनि यो हिजोका मानिसहरूको कारणले यो सबै व्यथिति हिजोकाले गर्दा भएको हो नि त। म पटक पटक भन्छु नि, तिनीहरू पनि रिसाउँछन् होला भन्ने मलाई डर लाग्छ। तपाईँ यो चारखालको टर्निङको जुन चस्मा पसल छ ठ्याक्कै सडकमै छ नि त। यस्तै चाहिँ यो चाबेलको चोकमा थियो, चोकमै घर थियो, चारतले घर थियो क्या त्यहाँ, त्यो बाबुरामले फोडिदिएको हो त्यो कसले गरेको त? अब अहिले जुन यो राधे राधे तपाईँ नित्य त्यही बाटो हिँड्नुहुन्छ नि त होइन, तपाईँ भन्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ त्यो राधे राधेको बिल्डिङको निर्माण कार्य किन रोकिएको छ?
त्यहाँ 10 थरी कथा छन् डाक्टर साहब। कोही भारतीय अभिनेता गोविन्दको समेत भनेर चाहिँ प्रचार प्रसार गरे, कोही त्यहाँ नक्साको चाहिँ नि ऊ मिलेन भन्छन्, कोही बिचमा सडकमा खडा गरेर भन्छन्, तर त्यो चाहिँ नि अवरुद्ध भएको 10-12 वर्षै भइसक्यो।
ल हेर्नु, त्यत्रो सम्पत्ति किन त्यस्तो भयो त? त्यो को छ त्यसको पछाडि कारण? यी व्यथितिहरू थुप्रो छन् क्या यहाँ। अब यी व्यथितिहरूको जिम्मेवार कसलाई बनाउने त भन्ने कुरा हो यो। मैले देख्दाखेरि यसको एक नम्बर जवाबदेहिता नगरपालिकाको हुन्छ। जस्तो हामी कपन खरे खोला हेर्न गयौँ नि त, त्यहाँबाट निकै माथि गइसकेपछि सडकमै वार्ड अध्यक्ष घर छ भन्छन्। मैले यो कुपनडोलको यता बल्खुपट्टिको बागमतीको किनारामै भएको घरको बारेमा त तपाईँलाई उल्लेख पनि गरेँ, त्यो कति नम्बर वडा हो नि त्यो चाहिँ मैले भन्न सकिनँ, तर ठ्याक्कै बगरमै ललितपुर नगरपालिकाको वडा कार्यालय छ भने त्यसको परतिर त एउटा घर बन्ने नै भयो। यसरी हामी यो सार्वजनिक श्री सम्पत्ति मिचान गर्ने कुराबाट आक्रान्त छौँ। यो व्यक्तिको दोष होइन, यो परिपाटीको दोष हो, विरासतमा आएको। म भन्छु नि यो टुकुचा त्यो त वीर शमशेरका पालाको संरचना हो नि त। अब जय नेपालको टाउकामा हालिदिए। अब वीर शमशेर भनेको त 1885 को कुरा हो। अब अहिले 1885 भनेपछि कति वर्ष भइसक्यो? 150 वर्ष नाग्न थालिसक्यो। अब 150 वर्ष पहिला के कारणले त्यो मिस्टेक भयो? जस्तो इन्ट्रेस्टिङ कुरा, अब त्यो टुकुचा त्यहाँबाट अगाडि बढिसकेपछि कहाँ जान्छ भन्नु त? त्यो टुकुचा दरबारको परिसरभित्र छ भन्ने छ, पक्कै पनि ओपन छैन होला। त्यताको टुकुचा कहाँ जान्छ होला तपाईँले हेर्नु भएको छ? त्यो
माथि कि तल डाक्टर
माथि, तल त शङ्करदेवपट्टि आउँछ होला होइन?
साहब?
माथि कहाँ जान्छ ल लु त भने त पुरै भने त टुकुचा मात्रै त्यो बिचरा त्यो जय नेपाललाई मात्रै नङ्ग्याएर के जितियो त ल भन्नु त? उसको दोष छैन नि त्यहाँ। राज्यले त्यति बेला त्यसरी गर्ने भनेर उसले त्यो विधि अपनायो। अब राम्रो कि नराम्रो त डिबेट गर्न सक्यो, तर त्यो त हाम्रो इतिहास हो। जङ्गबहादुर माथिसम्म यहाँ गौरव गर्छन्, 30 जना मान्छे मारेर पावर क्याप्चर गरेको कुरा पनि गौरवको कुरा हुन्छ। आज यो देशलाई जङ्गबहादुर चाहिएको छ भन्छन्, जङ्गबहादुर चाहिएको हो, किलर चाहिएको हो हामीलाई? हामीलाई त सुशासन चाहियो पो भनेको त। ठ्याक्कै जङ्गबहादुर मान्छे मार्ने चाहियो भनेकै होइन नि, सुशासन चाहियो भनेको समय अनुसारको। तर यहाँ चाहिँ के भयो भनेदेखि धान्नै पर्छ, तोड्नै पर्छ, फोड्नै पर्छ भन्ने कुरा त्यो होइन, त्यसरी हुँदैन। त्यसरी हिस्ट्री चाहिँ करेक्सन हुँदैन। हिस्ट्रीलाई त प्रिजर्भ गर्नुपर्छ। जङ्गबहादुरै हो भने पनि यो जङ्गबहादुरको तस्बिर हो, यो किलर हो भन्नुपर्छ, तर त्यो शालिग तोड्नु हुँदैन। अब यहाँ पृथ्वीनारायण शाहको शालिग तोडेर हिँड्छन्। पृथ्वीनारायण शाहको शालिग तोड्ने हो भने त आफ्नो बाबुको फोटो पनि च्यात्नु पर्यो। हुनसक्छ त्यो बाबु जडा थियो, हुनसक्छ आमालाई दुःख दियो त्यसले, के ग्यारेन्टी छ र? त्यो त ग्यारेन्टी छैन। तर आफ्नो जन्मदाता त त्यही हो नि त। मेरो बाबुको स्वभाव यस्तो थियो, यति हो शिक्षा लिनुपर्ने कुरा, म त्यस्तो नहुनु भइहाल्यो नि, अनि पिँढी सुध्रिन्छ। हिजोकाले गलत गरे, आजको नगरपालिकाले त्यो नगरे त सिद्धिहाल्यो नि त। अब त्यो खरे खोलाकै कुरा गर्दाखेरि पनि पोहोरको बजेटमा पनि 5 करोड कि कति छुट्याएको थियो यिनीहरूले। बजेट पनि आफ्नो क्षेत्रमा लैजान्छन्, गोजीबाट दिए जस्तो गरेर म तँलाई यो गरिदिन्छु भन्छन्। अहिले पनि कहाँ प्राथमिकता के हो? कतिवटा विश्वविद्यालय चाहियो, कतिवटा दूतावास चाहियो, कतिवटा मन्त्रालय चाहियो, कतिवटा प्रदेश चाहियो, केही ठरठेकान छ हाम्रो देशमा? मुलुक डुब्न आँटिसक्यो इकोनोमिकल्ली, अनि हामी संरचना बढाएकोबाट अब मन्त्रालय फुटाएर एउटालाई मन्त्री दिए भन्छन्। अब एउटा लुखुरे मन्त्री हुन्छ, एउटा पार्टीको चाहिँ व्यवस्थापनको लागि तपाईँ राज्यको ढुकुटीमाथि हात हाल्ने त्यस्तो हुन्छ? त्यसकारण प्रणाली चाहियो नि त हामीलाई, त्यसको लागि जवाबदेहिता चाहियो, त्यसको लागि योग्यताक्रम चाहियो भनेर मैले लडाइँ गर्नुपर्ने कारण चाहिँ यहाँ हो।
डाक्टर साहब, अन्तिममा छौँ, जाँदा जाँदै यो अब प्रणालीकै पाटोमा कुरा गर्दै गर्दा जति बेला यो संविधान बन्दै थियो त्यति बेला चाहिँ प्रधानमन्त्रीले संसद कुनै पनि बेला विघटन गरिदिन सक्ने, त्यस कारणले भन्ने कोणबाट उनीहरूले 2 वर्षे टर्म ल्याए, अनेक गरे र त्यसैको अभ्यासको यो प्रादेशिक संरचनामा गरे। कोशीमा आज छैठौँ पटक यो सरकार गठन हुँदैछ यो पछिल्लो 2 वर्ष यता। त्यहाँ धारा 168 को 5 अनुसारै जुन हिसाबले सरकार गठन भयो, दुई पटक ती सबैले आलो पालो गरेर खाइसके। अब निश्चित समयपछि फेरि यो पनि परिवर्तन हुन्छ कि भन्दैछन्। यो प्रदेशतिर देखिएको यो भद्दा रूप कस्तो झल्को पाइन्छ?
होइन, यो त केन्द्रमा जस्तो हामीले बेहोर्नु पर्यो विगत समयमा। अहिले पनि मैले चाहिँ अस्ति त्यही कुरा भन्न खोज्दै थिएँ, यो जसपा विभाजनको सन्दर्भमा 52-55 सालको रोग चाहिँ फेरि बल्झिएको स्थिति हो त्यो, होइन। अब केन्द्रमा चाहिँ तलबितल हुने बित्तिकै प्रदेशमा पनि तलबितल हुने रोग चाहिँ हामीले देखेका छौँ। यो राम्रो होइन भन्ने कुरा हामीले अनेक पटक बोली पनि सक्यौँ, होइन। तर अब राजनीति हो, यिनीहरूले त प्रदेश प्रमुख पनि फाँडेका थिए हिजो, तुरुन्तै फाँडिहाले, होइन। अब परशुराम दाईलाई चाहिँ किन को नि यिनीहरूले थामिराखेका छन्, होइन, नत्र भने उनी पनि पुरानै संरचनामा गएका हुन्, फ्याँकिहाल्ने हुन्। किन फ्याँकेन त्यो म बुझिनँ, थामिराखेका छन् उनलाई चाहिँ। अब यिनीहरूले भने जस्तो गरेन भने उनलाई पनि फ्याँकिदिन्छन्। यिनीहरूको चाहिँ अभ्यास यस्तो छ। अब यो राम्रो होइन, तर हामीले गरिराखेको अभ्यास यही नै छ। कोशीको हकमा चाहिँ मैले त्यति बेला सुनेको चाहिँ कुरा के भने अन्यथा चाहिँ मध्यावधिमा जानुपर्ने हुन्थ्यो। मध्यावधिबाट जानबाट बच्नको लागि केदार कार्कीको सरकार बनाइएको थियो र त्यो नै अन्तिम सरकार हो मैले बुझेको चाहिँ। अब केदार कार्की मनपर्छ कि पर्दैन भन्ने आधारमा धारणा दिउँ भने एक थोक भन्न सकिने भयो। कहाँ अब केन्द्रमा सरकार बदलिसक्यो, प्रदेशमा पनि बदलिहाल्छ पनि भन्न सकिने भयो। तर मैले देख्दा चाहिँ त्यो सरकार अन्तिम हो। त्यो सरकार तलमाथि हुने हो भने मध्यावधिमा जानुपर्छ। अब उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ।
तर अब हिक्मत कार्कीलाई नियुक्ति दिइकन अगाडि बढ्ने कुराहरू आइसक्यो, सनाखतको कुरामा गइसक्यो। बरु केदार कार्की चाहिँ अदालतको ढोका ढकढक्याउनै लाग्ने कुराहरू।
त्यो त अब गण्डकीको पनि आइराखेकै छ, अर्को पनि एउटा जसपाको पनि आइराखेकै छ।
अब यसमा पनि मैले हिजोदेखि भनेको कुरा के भने सबै निर्णय हामीले अदालत मार्फत गराउने। अब गएको समयको त प्रधानमन्त्री पनि परमादेशबाट अदालतैबाट नियुक्ति गराइयो भने छोडिदिनु के अब गाए।
हो, यो राजनीतिले चाहिँ बिगार्दै जाने अनि त्यसमा चाहिँ अदालतले प्वाक्क प्वाक्क बोलिदिनु पर्ने अनि फेरि अदालतका चाहिँ कतिपय कुराहरू चित्त बुझेन भने त्यस उप चाहिँ विरोध जनाउने। कोशीको पहिला अदालत गए, ए ठिक गर अदालतले र राम्रो भने, गण्डकीको पछि अदालत गए आफू खुसी निर्णय गरिदियो अदालतले, यो गलत गर अदालतले भनेर फेरि टिप्पणी
अदालतले पनि के गरिदिनु पर्यो भनेदेखि युगान्तकारी निर्णय गरिदिनु पर्यो क्या, ढिलासुस्ती गरिदिनु भएन। युगान्त जस्तो अहिले सन्दीपको कुरा आइरहेछ, पल्साको कुरा आइरहेछ, टोपबहादुर भर्सेस चाहिँ खाँडको कुरा आएकै आएन त। अनि हिजो चाहिँ खिलराजका पालामा प्रथम चरणमा यो राजनीतिक मुद्दा हामीले हात हाल्नु नहुने हो भनिदियो, अर्कोचोटि अन्तिमचोटिलाई भनिदियो, 6 महिनालाई थपिदियो, तेस्रोचोटि गरेर त आफै चाहिँ प्रधानमन्त्री, त्यसैको अदालत गर्न मिल्छ बाबु? त्यसपछि अदालत पनि बदनाम हुन थाल्यो, राजनीतिको अङ्ग हुन थाल्यो। अनि दलले चाहिँ आफ्नो व्यक्तिलाई न्यायाधीश बनाएर पठाउन थाल्यो, आफ्नो प्रतिकूल हुने बित्तिकै दीपक राज जोशी बनाइदियो नि त। अनि अनुकूलको निर्णय नगर्ने जस्तो भयो भनेदेखि सुशीला कार्की बनाइदियो, चोलेन्द्र शमशेरको त तपाईँ हालतै देखिरहनु भएको छ। अनि अदालत मात्रै चोखो दुधले नुहाएको स्थितिमा छ र। त्यसपछि मैले भने नि अब हिजो चाहिँ प्रचण्डको नाम लिने बित्तिकै बागबजारमा चिलुवालहरूले, चिमोरिया कि चिलुवाल अरे, चिलुवालहरूले ढल्नु पर्थ्यो भनेदेखि अब प्रचण्डलाई नै गालामा थप्पड हान्न थाले।
चिलुवाल।
अनि गर्नुहुन्छ यो त टाइम टाइमकी बात है।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार।
हवस्, धन्यवाद।